हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोकाया क्षेत्री। हामी क्वेसन सेसनमा थियौँ। एकदमै महत्त्वपूर्ण क्वेसन सेसनहरू प्र्याक्टिस भइराखेको छ। सो नियमित भिडियो सामग्री चाहिँ हेर्नु नछुटाउनु होला। तपाईँ दूरदराज जहाँबाट हेर्दै हुनुहुन्छ, वन सेवाको तयारी गर्न खोजिराख्नु भएको छ भने तपाईँहरूले मजाले चाहिँ आफ्नो नियमित भिडियो चाहिँ नछुटाउनु होला। र सँगसँगै तपाईँहरूको वर्ष 83 को लागि अब विज्ञापन केही समयमा खुल्दैछ। सो सँगसँगै तपाईँहरूको क्लासहरू पनि सुरु भइसकेको छ। जोइन भएको दिनदेखि लिएर फाइनल इन्टरभ्यूसम्म मजाले पढिराख्ने अफरसहित आज थुप्रैजना विद्यार्थीहरू जोइन भइसक्नुभयो भने बाँकी तपाईँहरूलाई चाहिँ इन्फर्म चाहिँ गरिएको छ। अब ढिलो नगरी प्रश्नतर्फ लागौँ। र क्लासको लागि के हो भने तपाईँले यो दिएको नम्बरमा 7575मा तपाईँले वाट्सएपमा मेसेज गरेर समयमै क्लास जोइन गर्न सक्नुहुन्छ। साथीहरू थुप्रै जोइन भएर क्लास लिइराख्नु भएको छ। अब प्रश्नतर्फ जाउँ। हिजो हामीले 20वटा जति 25वटा जति प्रश्नहरू गरेका थियौँ भने आज बाँकी रहेको नहेर्नु भएकोले अगाडिको भिडियो हेर्नु होला साथीहरू, है त। अब आज हामी 25बाट चाहिँ बाँकी क्वेसनहरू चाहिँ छलफल गर्छौँ। क्वेसन नम्बर 25 यस प्रकार रहेको छ। वन तथा भूसंरक्षण विभाग माताहत तलका मध्ये कुन कार्यालय होइन भनेर सोधेको छ। हेर्नुहोस् त, वन तथा भूसंरक्षण विभागको माताहतको चाहिँ तलका मध्ये कुन कार्यालय होइन भनेर सोधेको छ। वन विभाग माताहत चाहिँ कुन कार्यालय पर्दैन भनेको डिभिजन वन कार्यालय पर्छ कि पर्दैन, बृहत जलाधार व्यवस्थापन कार्यालय पर्छ कि पर्दैन, वन तथा भूसंरक्षण विभाग अन्तर्गत चाहिँ कुन कार्यालय पर्दैन भनेको सोधेको छ। वन बिउ प्रयोगशाला तथा भण्डारण केन्द्र हो कि सामुदायिक वन अध्ययन केन्द्र हो भनेर सोधेको छ। यो दिएका मध्ये चाहिँ कुन चाहिँ वन विभाग माताहत पर्दैन भन्यो भने नर्मली चाहिँ कुन कार्यालय पर्दैन भन्यो भने यो चाहिँ हाम्रो चाहिँ डिभिजन वन कार्यालय चाहिँ पर्दैन है त। यो किन पर्दैन भन्यो भने यो चाहिँ तपाईँहरूको चाहिँ प्रदेश वन निर्देशनालय माताहत अथवा प्रदेश वन निर्देशनालय माताहत रहने कार्यालय हो। बाँकी भू तथा जलाधार व्यवस्थापन कार्यालय वन तथा भूसंरक्षण विभाग अन्तर्गत बिउ प्रयोगशाला तथा भण्डारण केन्द्र पनि पर्छ। सामुदायिक वन अध्ययन केन्द्र पनि वन विभाग माताहत नै, त्यो वन तथा भूसंरक्षण विभाग माताहत नै राखिने हो होइन। त्यो चाहिँ सम्झिनु पर्यो। यसरी चाहिँ एउटा पर्दैन भनेर सम्झिनु पर्यो। यो डिभिजन वन कार्यालय प्रदेश वन निर्देशनालय माताहत पर्छ। क्वेसन नम्बर 26मा जाउँ। यस प्रकार रहेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 बमोजिम तलका मध्ये कुन वन्यजन्तु संरक्षित वन्यजन्तु होइन भनेर सोधेको छ। यो दिएको मध्ये संरक्षित वन्यजन्तु कुन चाहिँ होइन भनेर निकुञ्ज ऐन बमोजिम भनेर सोधेको छ। कुन चाहिँ होइन त भन्यो भने हिउँ चितुवा हो कि होइन, ध्वाँसे चितुवा हो कि होइन, चौका अथवा चौसिङ्गा भन्छौँ हामीले यसलाई, चारवटा सिङ भएको जनावर, यो हो कि होइन, अथवा चितुवा हो कि होइन भन्यो भने हिउँ चितुवा संरक्षित हो, स्नो लियोपार्ड। अर्को ध्वाँसे चितुवा क्लाउडेड लियोपार्ड भन्छौँ, यो पनि हो, यो पनि हो। चौका चार सिङ्गा भन्छौँ हामीले चाहिँ, यसको चारवटा यो टेट्रासेरस क्वाड्रिकर्निस, यो पनि हो। तर चितुवा मात्रै भन्यो भने चितुवा चाहिँ कुन चितुवा हो त, यो चाहिँ होइन। हाम्रो एन्सर चाहिँ के भयो त फेरि यो भयो है। किन कुन चाहिँ होइन भनेको छ, चितुवा चाहिँ होइन, बाँकी चाहिँ हुन्। त्यो हाम्रो एन्सर चाहिँ चितुवा होइन। यहाँ क्वेसनले होइन भनेको छ नि त, कुन वन्यजन्तु संरक्षित होइन त, चितुवा होइन। एन्सर चाहिँ हाम्रो चितुवा भयो। यो चाहिँ ख्याल गर्ने। अब निकुञ्ज ऐन 2029 को अनुसूची 1मा हेर्ने हो भने, यो अनुसूचीको कुराहरू गर्ने हो भने अनुसूची 1मा चाहिँ के गरेको छ त, संरक्षित वन्यजन्तुहरूको सूचीकृत गरेको छ, जहाँ चाहिँ प्रजातिको हिसाबले चाहिँ कति राखेको छ अरे 26 प्रजाति होइन। 26 प्रजातिको स्तनधारी है, यो स्तनधारी हो, फेरि स्तनधारी प्रजाति, स्तनधारी प्रजाति कति छ त 26वटा छ। त्यसरी पन्छी कतिवटा छ, पन्छी चराचुरुङ्गी भनेर सोध्न सक्छ, पन्छी प्रजाति 9वटा छ। र सरीसृप भनेको रेप्टाइल्सहरू, सरीसृप कतिवटा छ त, सरीसृप 3वटा छ। टोटल जोड्दाखेरि कति हुन्छ त 38वटा छ। संरक्षित सूचीमा राखिएको वन्यजन्तु प्रजाति कति छ भनेर क्वेसन काट्यो भने 38 प्रजाति छ। त्यसमा स्तनधारी कति छ भन्यो भने 26 प्रजाति, पन्छी सोध्यो भने चराचुरुङ्गी 9वटा प्रजाति र सरीसृप सोध्यो भने 3वटा प्रजाति गरेर टोटल कतिवटा रहेछ त 38वटा प्रजाति छ भनेर चाहिँ सम्झिनु पर्यो हामीहरूले। यसरी चाहिँ बुझ्नु पर्यो है त। कहिलेकाहीँ यो भित्रको पनि कुन पर्छ वा कुन पर्दैन भनेर पनि क्वेसन काटेको छ, त्यो पनि तपाईँहरूले ख्याल गर्ने। र क्वेसन नम्बर 27मा जाउँ। यस प्रकार रहेको छ। दुर्लभ वन्यजन्तु तथा वनस्पतिको व्यापारलाई नियमन गर्ने उद्देश्यले स्थापित अन्तर्राष्ट्रिय महासन्धि कुन हो भनेर सोधेको छ। अब यहाँ सिम्पल क्वेसन छ, हेर्नुहोस् त, क्वेसन बुझौँ पहिला। दुर्लभ वन्यजन्तु तथा वनस्पति भन्दा बित्तिकै यो इन्डेन्जर्ड खालका प्रजाति भन्दा बित्तिकै दिमागमा एउटा शब्द आउनुपर्छ। दुर्लभ वन्यजन्तु र वनस्पति भन्ने शब्द आउँदा बित्तिकै त्यो अन्तर्राष्ट्रिय महासन्धि वा त्यो संस्था भनेको के हो त, त्यो हाम्रो आइयुसिएन हो कि साइटिस हो कि विश्व वन्यजन्तु कोष भनेको यो डब्लुडब्लुएफ है, त्यसलाई हामीले डब्लुडब्लुएफ भन्छौँ। यो आइयुसिएन भइ नै हाल्यो, यो आइयुसिएन, यो साइटिस है, सिआइटिआइइएस, CITIES CITES, अनि यो एफएओ, एफएओ। अब यो दिएको मध्ये चाहिँ आयुसिएन हो कि साइटिस हो कि डब्लुडब्लुएफ हो कि एफएओ, कुन संस्था चाहिँ यो दुर्लभ वन्यजन्तु र वनस्पतिको व्यापारसँग जोडिएको छ भने पक्कै पनि यो त साइटिस हो होइन। यो ख्याल गर्ने, कन्फ्युजन हुनु भएन, यो साइटिससँग आबद्ध छ। तर आयुसिएन के हो भने प्राकृतिक संरक्षणसँग, प्राकृतिक भनेर सोध्यो, अन्तर्राष्ट्रिय प्राकृतिकसँग, प्रकृति अथवा प्राकृतिक नेचरसँग, प्राकृतिक अथवा नेचरसँग जोडियो, नेचर भन्ने शब्द अथवा प्रकृति वा प्राकृतिक भन्ने शब्द आयो भने यसले रेड डाटा बुक पनि सार्वजनिक गर्छ। यो red data book, red data book पनि यो आयुसिएनले नै सार्वजनिक गर्ने हो। प्रकृतिसँग सम्बन्धित अन्तर्राष्ट्रिय संस्था कुन हो भने फेरि आयुसिएन हुन्थ्यो। तर विश्व वन्यजन्तुसँग जोडिएको, यो वन्यजन्तुसँग जोडिएको चाहिँ फेरि वन्यजन्तुको संरक्षणसँग जोडिएको डब्लुडब्लुएफ र सबैभन्दा ठुलो संस्था हो। तर हामीलाई अहिले दुर्लभ भनेर सोधेको छ, दुर्लभ चाहिँ हाम्रो साइटिस हो भनेर सम्झिने। एफएओ भनेको फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन हो, यसले दुइटै सेक्टर हेर्छ है त। ल क्वेसन नम्बर 28मा जाउँ। यस प्रकार रहेको छ, कस्तो अवस्थामा सिलबन्दी गरिन्छ? सिलबन्दी कुन अवस्थामा गरिन्छ? सिलबन्दी भनेको कुनै पनि सामग्रीहरू एक ठाउँदेखि ओसार पसार गर्दाखेरि हामीले त्यसलाई कुनै नचोरी होस्, चोरी नहोस् अथवा चाहिँ नटुटोस् भन्ने तरिकाले केही बाँध्ने कामलाई चाहिँ सिलबन्दी भन्छ, प्याक गर्ने। जस्तै पहिलो अप्सन हेरौँ, कस्तो अवस्थामा सिलबन्दी गरिन्छ त? वन पैदावार सङ्कलन वन क्षेत्रबाट घाटगद्दी स्थलसम्म काठ ढुवानी गर्दाखेरि सिलबन्दी गर्ने कि, बिक्री भई जिल्ला बाहिर ओसार पसार गर्न इजाजत प्राप्त वन पैदावार चाहिँ सिलबन्दी गर्नुपर्छ कि, गमा सिल समिलबाट काठ चिरान गरी ओसार पसार गर्दा चिरान काठमा ओसार पसार गर्नुपर्छ कि त्यतिखेर सिलबन्दी गर्ने कि वा कुनै पनि होइन भनेको छ। कुनै पनि काठहरू लिलाम बिक्री भइसकेपछि बिक्री भएका जिल्ला बाहिर ओसार पसार गर्नु पर्यो भने त्यो इजाजत प्राप्त वन पैदावारमा हामीले सिलबन्दी गर्छौँ। यो सिम्पल केस हो है, यो ख्याल गर्ने। क्वेसन नम्बर 29मा जाउँ। यस प्रकार रहेको छ, वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र। वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र भनेकै के हो त? यो एफआरटिसी हो है। FRTC, forest research and training centre भन्छ यसलाई। के भन्छ? Forest research and training centre. वनको तथ्याङ्क सार्वजनिक गर्ने, वनको अनुसन्धान गर्ने होइन, त्यो वन स्रोत सर्वेक्षण गर्ने, वनको तथ्याङ्क नक्साहरू मापन गर्ने सबै यसले गर्छ। एफआरटिसी वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र भन्छ, forest research and training centre, and training centre, TRAINING training centre है। वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र भनेकै एफआरटिसी हो। अब यो एफआरटिसीले चाहिँ कतिौँ राष्ट्रिय वन स्रोत सर्वेक्षण रुखको उचाइ नाप्ने यन्त्र भर्टेक्स प्रयोग गरेको थियो। भन्न खोजेको हामीले यति मात्र बुझ्नु पर्यो कि यो एफआरटिसी भन्ने जुन यो संस्था छ, वनको तथ्याङ्कहरू नाप्ने सार्वजनिक गर्ने यो संस्थाले यो भर्टेक्स भन्ने औजार जुन रुखको उचाइ नाप्नलाई प्रयोग गरिन्छ, कति एन्सर आयो हेर्नुहोस् त। भर्टेक्स के का लागि प्रयोग गरिँदो रहेछ भने रुखको उचाइ नाप्नको लागि। एउटा यो सोध्छ, भर्टेक्स औजार चाहिँ के का लागि प्रयोग गरिन्छ भनेर सोध्यो भने रुखको उचाइ हाइट नाप्नको लागि। रुखको उचाइ हामीले मिटरमा नाप्छौँ। अनि यो चाहिँ राष्ट्रिय वन स्रोत सर्वेक्षणको कतिौँले हो भनेर सोध्यो भने एफआरटिसीले प्रयोग गरेको यो कतिौँ राष्ट्रिय वन स्रोत सर्वेक्षण हो भन्यो भने पहिलोमा हो कि दोस्रोमा हो कि तेस्रोमा हो कि चौथोमा हो? सिम्पल उत्तर छ हाम्रो, तेस्रोमा भर्टेक्स प्रयोग गरेको थियो। भनेपछि एउटै क्वेसनबाट हामीले तिन चारवटा उत्तर पायो नि। कहिले एफआरटिसीको पुरा रूप के हो भनेर सोध्छ, यो आइ नै हाल्यो। यसले के काम गर्छ भने नि वनको अनुसन्धान गर्ने, वन स्रोत सर्वेक्षण गर्ने, तथ्याङ्क सार्वजनिक गर्ने, वनको नक्साङ्कन गर्ने, यो सबै काम यसले गर्छ। दुईवटा भयो। अनि यसको कतिौँ सर्वेक्षणले चाहिँ भर्टेक्स प्रयोग गर्यो भने नि, सरी तेस्रो है, कहाँ दोस्रोमा टिक लागेको छ, तेस्रो टिक लगाउनु है त, तेस्रो थर्ड विद्यार्थी थर्ड हो है, सबैले थर्ड टिक लगाउनु होला, दोस्रो होइन है, दोस्रोमा टिक लागेको छ, यसलाई थर्ड मान्नु है त, तेस्रो सर्वेक्षण। अनि भर्टेक्सको काम के हो भने रुखको उचाइ नाप्ने भनेपछि हाम्रो चाहिँ के भयो त, तेस्रो सर्वेक्षण, भर्टेक्स चाहिँ थर्डमा भनेर सम्झिने, तेस्रो सर्वेले चाहिँ हामीले यो कुराहरू देखाउँछ, दोस्रो चाहिँ होइन, तेस्रो करेक्सन गर्नु है त। ल 30 नम्बरमा जाउँ। यस प्रकार रहेको छ, माथिल्लो शीतोष्ण मिश्रित चौडापाते वन तलका मध्ये कुन प्रजाति पाइन्छ? यो माथिल्लो शीतोष्ण चौडापाते वनमा चाहिँ कुन प्रजातिको बाहुल्यता छ भने नि हाम्रो एउटा विशेषता के छ भने तपाईँले कहिलेकाहीँ लाली गुराँस कुन ठाउँमा पाउँछ भनेर क्वेसन काट्यो भने यही नै हो, यो चाहिँ गुराँस हो है त, यो ख्याल गर्ने, यो तपाईँले चाहिँ ख्याल गर्ने। अब यो साल भनेको तराईमा पाउने ट्रपिकल हो, खोटेसल्लो भनेको सब ट्रपिकल हो। अब त्यो माथिको चाहिँ पाउनु त पाउँछ तर त्यो लोवर टेम्परेटमा पाउँछ कटुस, गुराँस भनेको अप्पर टेम्परेट, माथिल्लो शीतोष्ण मिश्रित चौडापाते वनमा लाली गुराँस पाउँछ। यो तपाईँलाई कहिलेकाहीँ नेपालमा पाउने लाली गुराँस चाहिँ कुन वनमा पाउँछ, कुन लेभलको वनमा पाउँछ भन्यो भने माथिल्लो शीतोष्ण, त्यसमा पनि मिश्रित प्रजाति भएका चाक्ला पात भएका चौडापाते वनमा पाउँछ भनेर सम्झिने है त, यो ख्याल गर्ने। र क्लासको लागि तपाईँहरूलाई मैले दिइसकेँ नम्बरहरू, यो नम्बरमा तपाईँहरूको हिजोबाट क्लास सुरु भइसकेको छ। र अब तपाईँहरूको 83को लागि यो चाहिँ विशेष गरी सुरु भएदेखि जोइन भएर फाइनलसम्म पढ्छु र 83मा कुनै न कुनै ठाउँमा चाहिँ वनमा चाहिँ प्रवेश गर्छु भन्ने लागेको छ भने तपाईँहरू 10 पास 8 पासदेखि जोसुकैले पनि वनतिर आउन पाउँछ। 8 कक्षादेखि माथिको 8 क्लास पढेको 10 क्लास पढेको तपाईँहरूले वनरक्षक हुन पाउनुहुन्छ। यता गेम स्काउट पनि हुन पाइन्छ फेरि निकुञ्जमा। त्यही भएर जुनसुकै तयारी क्लासको लागि पनि तपाईँहरूले दिएको नम्बरमा वाट्सएपमा मेसेज गरेर क्लास लिन सक्नुहुन्छ। र फरेस्टरको पनि क्लास भइराखेको छ र फरेस्टरको पनि तपाईँहरू क्लास जोइन गर्न सक्नुहुनेछ है त। क्वेसन नम्बर 31मा जाउँ, यस प्रकार रहेको छ, जटामसीको व्यवस्थापन निकाय कुन हो भनेर सोध्छ। यो जटामसीको केसमा चाहिँ अलिक फरक छ, हेर्नुहोस् है। डिभिजन वन कार्यालय, प्रदेश वन निर्देशनालय, प्रदेश मन्त्रालय, वन तथा भूसंरक्षण विभागमध्ये यो जटामसी भन्ने जडीबुटीहरूको चाहिँ व्यवस्थापन निकाय कुन हो भनेर सोध्यो भने यो जटामसीको केसमा मात्रै फरक छ, यो चाहिँ डिभिजन वन कार्यालयले हो भनेर सम्झिने है त। यो ख्याल गर्नुहोला। योभन्दा अगाडि हामीले चाहिँ वनस्पतिको व्यवस्थापन निकाय कुन हो भन्यो भने वनस्पतिको केसमा चाहिँ यो होइन, वनस्पति व्यवस्थापन निकाय, वनस्पति व्यवस्थापन निकाय कुन हो त? वनस्पतिको व्यवस्थापन निकाय भनेको वन तथा भूसंरक्षण विभाग हो। तर यो जटामसीको केसमा मात्रै कुन हो भन्यो भने यो डिभिजन वन कार्यालय, डिएफ अफिस है त। यो चाहिँ ख्याल गर्ने, यो तपाईँलाई झुक्याउन सक्छ कहिलेकाहीँ चाहिँ। अनि जटामसीको जरा भनेर कुन भाग प्रयोगमा आउँछ भनेर सोध्छ, यसको जरा भाग है त। यो पनि एकचोटि सोधेको छ, जटामसीको जरा भाग प्रयोगमा आउँछ भनेर ख्याल गर्ने। ल, क्वेसन नम्बर 32मा जाउँ, यस प्रकार रहेको छ, सामुदायिक वनको कार्य समितिमा कम्तीमा कति प्रतिशत महिला हुनुपर्छ? अर्को इम्पोर्टेन्ट क्वेसन। यो सामुदायिक वनको जुन कार्य समितिहरू गठन गर्ने गरिन्छ, यो कार्य समितिमा न्यूनतम 15 जना, अहिले चाहिँ न्यूनतम 15 जनाको समिति हुन्छ भने अधिकतम कति राख भन्छ त? अधिकतम म्याक्सिमम चाहिँ 21 जनाको राख भन्छ है। त्यही भएर एउटा सामुदायिक वनको कार्य समिति गठन गर्दाखेरि बढीमा चाहिँ हामीले 21 जनाको समिति बनाउन सक्छौँ भने न्यूनतम 15 जनाको बनाउने गरिन्छ। त्यसमा पनि महिलाको प्रतिनिधित्व कति हुनुपर्छ भन्यो भने महिलाको ठुला चारवटा पोस्टमध्ये अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष र सचिव मध्ये कुनै दुईटा पोस्ट महिलालाई दिनु पर्यो। त्यही भएर 50-50 हुनुपर्छ। यो सोधेको छ तपाईँहरूलाई है। सामुदायिक वनको कार्य समिति गठन गर्दा महिलाको प्रतिनिधित्व अथवा महिलाको उपस्थिति कति पर्सेन्ट हुनुपर्छ भनेर सोध्यो भने हामीले के बुझ्नु पर्यो त? त्यसको उत्तर चाहिँ हामीले चाहिँ 50% महिला, पुरुष र महिला बराबर हुन् भनेर सम्झिनु पर्यो कि 50-50 हुनु पर्यो, जे कुरा पनि बराबर हुनु पर्यो नि त, इक्वल हुनु पर्यो, इक्वलिटीका कुराहरू हुनु पर्यो होइन। त्यही भएर 50-50% हुनुपर्छ, यो ख्याल गर्ने सोध्छ। क्वेसन नम्बर 33मा जाउँ, यस प्रकार रहेको छ, तलका मध्ये कुन स्याम्पल प्लट बढी उपयुक्त हुन्छ भनेर सोधेको छ। स्याम्पल प्लट भनेको वनमा स्याम्पल लिने, नमुना लिने, नमुना प्लट भन्छ यसलाई। स्याम्पल प्लट भनेको नमुना प्लट, नमुना क्षेत्र कि यो नमुना क्षेत्र, नमुना क्षेत्र भनेर बुझ्दा हुन्छ। वनमा कुनै ठाउँको नमुना लिन पर्यो, केही मापन गर्नु पर्यो भने अब कुन आकार त धेरै हुन्छ, आयताकार हो कि वर्ग आकार हो कि गोलाकार हो कि त्रिभुज आकार हो कि भन्यो भने प्रायः हामीले चाहिँ बढी उपयुक्त भनेको एउटा सेन्टर ठाउँदेखि चारैतर्फ चाहिँ हामीले के गर्छौँ त, गोलै चाहिँ सबै ठाउँतिर लिन्छौँ नि, यसको यो भित्र चाहिँ के कति पर्छ भनेर चाहिँ, त्यही भएर हामीले चाहिँ गोलाकार चाहिँ उपयुक्त हुने गर्दछ है। स्याम्पल प्लट बढी उपयुक्त भनेको हाम्रो लागि गोलाकार हो भनेर चाहिँ बुझ्नु पर्यो। क्वेसन नम्बर 34मा जाउँ, यस प्रकार रहेको छ, तलका मध्ये कुन रुख चाहिँ सदाबहार रुख हो? सदाबहार भनेको सधैँभरि हराभरा देखिने है। पतझड भनेको पात झर्ने, वर्षमा एकचोटि पात झर्छ भने त्यो पतझड वन हो, अथवा चाहिँ एकचोटि नाङ्गिन्छ रुख भने, तर सधैँभरि हरियो देखिन्छ भने त्यो चाहिँ सदाबहार हो। अब साल, देवदार, कुटमेरो र सिसौ मध्ये चाहिँ कुन चाहिँ सदाबहार हो भने यो दिएका मध्ये चाहिँ सालको पात झर्छ, कुटमेरोको पनि पात झर्छ, सिसौको पनि पात झर्छ होइन। बाँकी कुन रह्यो त? देवदार रह्यो भने देवदार चाहिँ सदाबहार हो, एभरग्रिन हो, यो चाहिँ जान्नु पर्यो है त। ल अगाडि जाउँ क्वेसन नम्बर 35मा। तपाईँले नोट डाउन गरेर मजाले नोट बनाएर पढ्दा हुन्छ, यी प्रश्नहरू फाइनलमा सोधिराखेको भेटिन्छ है। तपाईँलाई इक्जाम ओरिएन्टेड प्रश्नहरू छन् र अलिकति गहिरो अध्ययनको लागि हो भने तपाईँले समयमै क्लासमा जोइन गरेर मजाले पढ्न सक्नुहुनेछ, किनभने आफ्नो पढाइलाई चाहिँ हेलचेक्राइ गर्नु भएन। 83को विज्ञापन भएर तपाईँहरू फाइनल इन्टरभ्यू नसक्दासम्म पढिराख्ने हो। त्यसको लागि चाहिँ दिएको नम्बरमा वाट्सएप मेसेज गरेर यो अफरको लाभ लिन सक्नुहुन्छ। र नेपालमा संरक्षित घस्रिने वन्यजन्तु कति छन् भनेर सोधेको छ। संरक्षित सूचीमा राखेको हेर्नुहोस् त, नेपालमा संरक्षित घस्रिने वन्यजन्तु कतिवटा छन् भनेको संरक्षित सूचीमा राखेको खासमा है त। यसमा घस्नेभित्र पनि संरक्षित सूचीमा राखेको भनेर सम्झिनुलाई यो प्रश्नले चाहिँ यो चाहिँ संरक्षित सूचीमा राखेको प्रश्न जोडेको भनेर चाहिँ बुझ्नु पर्यो है त।
यो सोध्यो भने हाम्रो एन्सर के आउला ल भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त सबैजनाले। नेपालको संरक्षित घस्ने, संरक्षित फेरि सूचीमा राखेको है त, फेरि यो सूचीमा संरक्षित प्रोटेक्टेड सूचीमा राखिएको प्रजाति कति हो भनेर सोध्यो भने 27, 9, 6 र 3 मध्ये के हो त हाम्रो 3वटा हो है। घडियाल गोही, अजिङ्गर र सुनगोहोरो। कुन कुन हो त 3वटा? घडियाल गोही, घडियाल गोही यो कहिलेकाहीँ कुन हो कुन होइन भनेर सोध्छ। घडियाल गोही हो, मगर गोही चाहिँ होइन। फेरि अर्को चाहिँ तपाईँहरूलाई चाहिँ के हो त अजिङ्गर हो है, अजिङ्गर हो। अर्को चाहिँ सुनगोहोरो है, सुनगोहोरो प्रजाति, गोहरा प्रजाति, गोहोरो, सुनगोहोरो प्रजाति। सुनगोहोरो भनेको गोल्डन मनिटर लिजार्ड भन्छ, भ्यारानस फ्लेभेन्सेस छेपारो प्रजाति हो तराईमा पाउने। अजिङ्गर पाइथन मोरुलस, घडियाल गोही ग्याबिलिस ग्याङ्गेटिकस। यो तिनवटा चाहिँ के हुन् त संरक्षित सूचीमा राखेका हुन्। योभन्दा बाहिरका भैँसे गोहोरोदेखि लिएर मगर गोही जुनसुकै अप्सन दिए पनि होइन, त्यो संरक्षित सूचीमा राखेको छैन भनेर सम्झिने। यति चाहिँ हुन्, परीक्षामा यो सोधेको छ बारम्बार। अब यो 9वटा चाहिँ के हो त पन्छी हो होइन, 9वटा पन्छीलाई सूचीकृत गरिएको छ। अब वन्यजन्तुको स्तनधारी वन्यजन्तुको सङ्ख्याको हिसाबले फेरि 27 हो। यो सङ्ख्याको हिसाबले चाहिँ, सङ्ख्याको हिसाबले अथवा जातीय हिसाबले चाहिँ 27वटा चाहिँ स्तनधारी हो। प्रजातिको हिसाबले 26, तर जातीय हिसाबले वा सङ्ख्याको हिसाबले 27 भनेर सम्झिने है, यसलाई चाहिँ बुझ्नु पर्यो। ल क्वेसन नम्बर 36 जाउँ। यस प्रकार रहेको छ, नेपालमा एक सिँगे गैँडाको सङ्ख्या कति छ? अर्को इम्पोर्टेन्ट क्वेसन। यो वर्ष एक सिँगे गैँडा गणना हुनुपर्ने हो, तर सरकारको आर्थिक नभएको हुनाले चाहिँ यो वर्ष स्थगित गरिएको छ, सूचना आइसकेको छ होइन। त्यही भएर अब एक सिँगे गैँडा वान हर्न राइनोसरस भन्छ, होइन वान हर्न राइनोसरस भन्छौँ। नेपालमा पाइने गैँडा प्रजाति भनेको पनि एक सिङ भएको गैँडा हो, एक सिँगे गैँडा हो। अब नेपालमा एक सिँगे गैँडाको सङ्ख्या कति छ भनेर सोध्न सक्छ तपाईँहरूलाई। 452, 552, 652, 752 भन्यो भने यस्तो बिग्रिँदैन, 752वटा गैँडा छन् है, यो सम्झिने। अनि गैँडा शून्य शिकार वर्ष कति मनाइयो भनेर सोध्न सक्छ। गैँडा शून्य वर्ष है, शून्य शिकार वर्ष, शून्य शिकार वर्ष भनेको गैँडा एक वर्ष, गैँडा कुन वर्ष चाहिँ मारिएको छैन भन्यो भने जिरो पोचिङ इयर भन्छ कि, जिरो पोचिङ इयर, पोचिङ भनेको शिकार गर्नु है, POACHING, zero poaching year भन्छ जसलाई चाहिँ। गैँडा अहिलेसम्म कति वर्ष मारिएको छैन भने नि 7 पटक है त, अहिलेसम्म 7 पटक चाहिँ गैँडा शून्य शिकार वर्ष मनाएको छ भनेर सम्झिनु होला। अब कतै कतै तपाईँले 8वटा लेखेको भेटियो भन्नुहुन्छ तपाईँहरूले चाहिँ, त्यो 8वटा भनेको आठौँ वर्ष, आठौँ पटक चाहिँ मनाएको चाहिँ हो नेपाल सरकारले, तर आठौँको अन्तिम महिनामा गएर एउटा गैँडा मरेको हुनाले, मारिएको हुनाले त्यो क्यान्सल गरिएको हो। त्यही भएर यदि कुनै किताबमा आठौँ लेखेको छ भने पनि त्यसलाई सातौँ मान्नु, कुनैमा 6 लेखेको छ भने त्यसलाई सातौँ मान्नु है त। 2019सम्म चाहिँ 7 पटक भएको छ। यो गैँडा शून्य शिकार आजसम्मको आधिकारिक भनेको सातौँ पटक हो र गैँडा 752वटा छन्, जसमध्ये सबैभन्दा धेरै चितवनमा छ होइन, चितवनमा धेरै छ। चितवनमा कतिवटा छ? चितवनमा मात्रै 694वटा छ होइन, 694वटा छ। गैँडाको बच्चालाई केटाकेटी भन्छौँ। गैँडाको खाक चाहिँ सिङमा, त्यो सिङ चाहिँ रूपान्तरित रौँको झुप्रो रौँबाट बनेको हुन्छ, क्याराटिन तत्त्वबाट बनेको हुन्छ। गैँडाको बच्चालाई केटाकेटी भन्छौँ। गैँडा गणना प्रत्येक 5-5 वर्षको अन्तरालमा गणना गर्छौँ है, यो पनि सोध्ने। राइनो सेन्सस 5-5 वर्षको अन्तरालमा गर्ने गर्छौँ भनेर सम्झिनु पर्यो। यसलाई चाहिँ हामीले गैँडा गणना चाहिँ स्विप मेथडबाट गर्दा हुन्छ। स्विप मेथड अथवा डाइरेक्ट विधि, डाइरेक्ट भन्नु नै स्विप भन्नु एउटै हो। डाइरेक्ट काउन्ट गर्न सकिन्छ, हात्तीमाथि चढेर हात्ती बिहार गरेर डाइरेक्ट काउन्ट गणनाको हेड टु हेड काउन्ट गर्ने गरिन्छ, जसलाई स्विप मेथड पनि भन्छ है। यो ख्याल गर्ने। अब यो वर्ष भएन, अर्को वर्ष चाहिँ गैँडा गणना हुन्छ, तथ्याङ्क केही राम्रै आउला भन्ने हो। अब ल क्वेसन नम्बर 37मा जाउँ। सबैभन्दा बढी पारिस्थितिकीय प्रणाली भएको भौगोलिक क्षेत्र कुन हो? सबैभन्दा धेरै प्रकारको इकोसिस्टम पाउने भौगोलिक क्षेत्र कता हो भनेर सोध्यो भने तराई, शिवालिक, मध्य पहाड, उच्च हिमाली मध्ये कहाँ हो त? यो मध्य पहाडी हो। करिब 52वटा भौगोलिक पारिस्थितिक नेपालमा पाउने 118 मध्ये यो मध्य पहाडमा चाहिँ 52 प्रकारको पारिस्थितिक प्रणाली पाउँछ होइन, यो ख्याल गर्ने है त। यो तपाईँलाई मैले पहिला पनि यो क्वेसन राखिसकेको छ। क्वेसन नम्बर 38मा जाउँ। यस प्रकार रहेको छ, हाम्रो वन तलका मध्ये कस्तो प्रकारको प्रचार प्रसारको विधि हो भनेर सोधेको छ। यो हाम्रो वन भन्ने नामक जुन यो प्रचार प्रसारको सामग्री जुन छ, प्रचार प्रसार भनेको केही सम्बन्धी कसैलाई प्रचार प्रसार गराएर जनचेतना सचेत गराउने कामलाई प्रचार प्रसार भन्छ। अब यो हाम्रो वन भन्ने चाहिँ के हो त भन्यो भने सानो समूहका लागि हाम्रो वन चाहिने हो कि हाम्रो वन भन्ने प्रचार प्रसार विधि, ठुलो व्यक्तिगत विधि हो कि व्यक्तिगत रूपमा कसै इन्डिभिजुअल रूपमा दिने, ठुलो समूहका लागि हो कि कुनै पनि होइन भनेको छ। यो हाम्रो वन भनेको चाहिँ प्रतिवेदन रिपोर्ट हो। रिपोर्ट त हजारौँले पढ्छन्, लाखौँले पढ्छन्, त्यही भएर ठुलो समूहलाई चाहिँ सचेत बनाउने एउटा विधि हो भन्ने चाहिँ सम्झिनु पऱ्यो है त। ल क्वेसन नम्बर हामी 39मा जाउँ। यस प्रकार रहेको छ, पर्यटन वन तथा वातावरण मन्त्रालय मातहत कतिवटा पर्यटन कार्यालयहरू रहेछन् भनेर सोधेको छ। अर्को इम्पोर्टेन्ट हेर्नुहोस् त, यो क्वेसन इम्पोर्टेन्ट छ है। पर्यटन वन तथा वातावरण मन्त्रालय मातहत कतिवटा पर्यटन कार्यालयहरू छन् भने पर्यटन कार्यालयहरू जम्मा 2 3 4 5 मा कुन अप्सन ठिक छ भने जम्मा जम्मी दुईवटा छन् है त पर्यटन कार्यालयहरू। सो 2 is the right answer. ल क्वेसन नम्बर 40मा जाउँ। यस प्रकार रहेको छ, तलका मध्ये छिटो बढ्ने प्रजाति कुन हो? यो दिएको रुखहरू प्रजाति मध्ये सबभन्दा फास्ट ग्रोइङ स्पेसिस कुन हो? कहिलेकाहीँ ढिलो बढ्ने प्रजाति कुन हो भनेर पनि सोध्न सक्छ, कहिलेकाहीँ छिटो बढ्ने प्रजाति कुन हो भनेर पनि सोध्न सक्छ। अब कुन हो त छिटो बढ्ने वा ढिलो बढ्ने भन्यो भने साल, लौठे सल्लाह, देवदार र सिसौमध्ये चाहिँ छिटो बढ्ने प्रजाति कुन होला? तपाईँले कमेन्ट गर्नुहोस् त। ल तपाईँले कमेन्ट गर्नुहोस्, म एन्सर हेर्दैछु है त। साल छिटो बढ्छ कि? अब तपाईँले अर्को कुरा कसरी थाहा हुन्छ भन्यो भने यो चाहिँ छिटो बढ्ने ढिलो बढ्ने हामीले त्यसको रोटेसन पिरियड अथवा बाली चक्र उमेर हेरेर थाहा हुन्छ कि। जसको बाली चक्र उमेर चाहिँ तपाईँहरूको चाहिँ धेरै छ त्यसलाई चाहिँ समय लाग्छ, जसको बाली चक्र थोरै छ त्यो छिटो बढ्छ। ख्याल गर्नुहोस्, बाली चक्र उमेर भनेको बिरुवा उम्रिएको दिनदेखि लिएर बिरुवा काट्नसम्मको उमेरलाई चाहिँ बाली चक्र भन्छ। अब जसको जस्तै मानव 100 वर्षभन्दा माथि लाग्यो भने त्यो बिस्तारै वृद्धि हुन्छ, किनभने त्यसलाई बिस्तारै विकास हुन टाइम लाग्छ। अनि जसको चाहिँ बाली चक्र उमेर थोरै छ त्यो छिटो वृद्धि हुन्छ। जस्तै मानव मसलाको लागि यो हामीले मसला जुन सपेटा भन्छौँ यो 10 देखि 12 वर्षमा काट्न योग्य हुन्छ, त्यही भएर यसको रोटेसन पिरियड बाली चक्र उमेर थोरै भयो। तर त्यही सालको कुराहरू गर्ने भने 80देखि 100 वर्ष अथवा करिब करिब 120 वर्ष पनि भेटिन्छ कतै। नर्मली 100 वर्ष आसपास लेखिन्छ, 80देखि 100को बेचमा चाहिँ सालको भेटिन्छ भने यसको त बालीचक्र उमेर धेरै भयो। जति धेरै बालीचक्र उमेर धेरै हुन्छ त्यति त्यसको बढ्न सक्ने उमेर क्षमता चाहिँ घट्छ भनेर सम्झिनु पर्यो है। अब यहाँमध्ये चाहिँ कुन हो त भने सिसौको चाहिँ सिसौ प्रजाति छिटो बढ्ने प्रजाति हो। देवदार, लौठे सल्लाह र सालको तुलनामा यो सिसौ चाहिँ छिटो बढ्ने प्रजाति हो भनेर सम्झिनु पर्यो। 41मा जाउँ। अब चिराइतो कहिले सङ्कलन गरिन्छ? डिएनए पहिलो परीक्षण गरिएको प्रजाति हो है। डिएनए परीक्षण गरिएको प्रजाति चाहिँ चिराइतो भनेर सम्झिनु पर्यो। यसमा पाउने तत्त्व भनेको चिराइतिन हो है। चिराइतिन तत्त्व पाउँछ भनेर सम्झिनु पर्यो। चिराइतोबाट पाउने तत्त्व भनेको चिराइतिन हो। डिएनए परीक्षण गरिएको प्रजाति पनि यही नै हो। अब हामीले नर्मल्ली चाहिँ कुन महिना उपयुक्त हुन्छ भन्यो भने यसरी एउटा मात्रै महिना दियो, ल मनाउ साउनदेखि भदौ असोज भनेर, जस्तै साउनदेखि भदौ वा असोजसम्म राखेन, ड्यास दिएर, कार्तिक मङ्सिर दिएन, पुस माघ दिएन, माघ फागुन यस्तो अप्सन दिएन, तर एउटा मात्र दियो भने चिराइतो नर्मल्ली हामीले कार्तिक महिनामा सङ्कलन गर्छौँ है त, सातौँ महिनामा। यो चाहिँ भदौ असोज कार्तिक भने सातौँ महिना भयो, चिराइतो कार्तिक महिनामा सङ्कलन गर्ने गरिन्छ। तर पहिला परीक्षामा कहिलेकाहीँ कार्तिक नदिएर कार्तिकदेखि मङ्सिर भनेर ड्यास अप्सन दियो भने त्यो अप्सन ठिक हुन्छ है। त्यही महिनामा नभएर त्यसको एक दुई महिना अगाडिसम्म पछाडिसम्म पनि गर्ने गरिन्छ कि, तर ठ्याक्कै महिना भनेको कार्तिक महिनामा है त। क्वेसन नम्बर 42मा जाउँ। यस प्रकार रहेको छ, चिडियाखानाको स्थापना कहिले भएको? चिडियाखानाको स्थापना कहिले भएको भन्यो भने 1932, 1942, 1952, 1962 छ। यसमा मध्ये चिडियाखानाको स्थापना कहिले भएको भन्यो भने सिम्पल छ, सन् 1932मा चाहिँ चिडियाखानाको स्थापना भएको। यो सिम्पल क्वेसन हो है। क्वेसन नम्बर 43मा जाउँ। यस प्रकार रहेको छ, वन नियमावली 2079 बमोजिम आगलागीबाट कसैको घर नोक्सान भएमा उक्त नोक्सान भएको घर बनाउनका लागि काठ तलका मध्ये कहिलेसम्म सङ्कलन तथा कटान गर्न सकिन्छ भनेको छ। भन्न खोजेको हाम्रो सङ्घीय वन नियमावली बमोजिम कसैको घर चाहिँ आगलागी भयो, घर नष्ट भयो, अब सम्बन्धित निकायले अथवा डिभिजन वन कार्यालयले त्यो घर निर्माणका लागि काठ सङ्कलन गर भनेर चाहिँ अथवा कटान गर भनेर चाहिँ अनुमति दिन्छ। अब कहिलेसम्म सङ्कलन गरिसक्ने वा कटान गरिसक्ने भन्ने क्वेसन हो, कुन मितिसम्म। अब हामीले के बुझ्नु पर्यो भने यसमा चाहिँ धेरै एन्सर त्यो दिमाग लगाइराख्नु पर्दैन। कार्तिकदेखि जेठ मसान्तसम्म, कार्तिकदेखि फागुन मसान्तसम्म, कार्तिकदेखि वैशाख मसान्तसम्म वर्षभरि भनेको छ। हामीले के बुझ्नु पर्यो भने यो घरमा आगलागी हुनु भने त विपद आउनु हो नि त, विपदमा पर्नु, प्राकृतिक विपद पनि हुनसक्छ अथवा यस्तो पनि, यो पनि विपद नै हो हैन। अब आगलागी भयो, बाढी पहिरो भुछियाएर चाहिँ घरै बगाएर लग्यो, यस्ता विपदमा परेको खण्डमा चाहिँ उसले वर्षैभरि काठहरू दाउराहरू सङ्कलन गर्न पाउँछ भन्ने चाहिँ दिमागमा सेभ गर्नु पर्यो। त्यही भएर कुनै पनि विपदको केस आउँछ भने उसले वर्षभरि काठहरू सङ्कलन गर्न पाउँछ भन्यो भने बाँकी हामीले त्यो दिमाग लगाइराख्नु पर्दैन, यति भए पुग्छ है त। ल तपाईँहरूलाई चाहिँ मैले क्लासको लागि चाहिँ इन्फर्म गरिसकेको छु। 9867977575मा यो आर्थिक वर्ष 83को लागि विज्ञापनहरू खुल्दैछन्, विशेष गरी कर्णाली लगायत केही प्रदेशहरूको। सो समयमै क्लास जोइन गरेर अब यसपटक कुनै एउटा वन प्रदेश, कुनै पनि प्रदेशको वन सेवामा चाहिँ म प्रवेश गर्छु भन्न सक्नुहुन्छ, तपाईँहरू त्यो तयारी गर्न सक्नुहुनेछ। दिएको नम्बरमा वाट्सएपमा मेसेज गरेर तपाईँहरू चाहिँ क्लासमा चाहिँ थुप्रै साथीहरू जोइन गरिसक्नु भएको छ। जोइन भएको दिनदेखि लिएर फाइनल इन्टरभ्यू नहुँदासम्म तपाईँहरू पढिराख्ने अफरमा चाहिँ पढ्न पाउन सक्नुहुनेछ। र कक्षा 8देखि माथिको जोसुकैले कक्षा 8 पासले पनि यो 8ले पनि सरकारी जागिर खान पाउने सुविधा भएको हुनाले चाहिँ तपाईँ जोसुकै पनि तयारी गरेर चाहिँ आफूले नाम निकाल्न सक्नुहुन्छ। र 8 कक्षाकै लेभलको प्रश्नहरू आउँछ, खासै गाह्रो हुँदैन। तपाईँहरू चाहिँ यदि तपाईँ 8 पास हुनुहुन्छ भने 8 पास वा 8 पासभन्दा माथि जतिसुकै भए पनि तपाईँ चाहिँ तेस्रो तह, सहायक तेस्रो तह वन सेवामा चाहिँ जागिर गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ क्लास समयमै जोइन गरेर आफूलाई अब्बल बनाएर शारीरिक राम्रो बनाएर चाहिँ जागिर खान सक्नुहुनेछ। र योभन्दा बाँकी रहेका क्वेसनहरू हामी भोलि छलफल गर्नेछौँ साथीहरू। आजको लागि यति नै। सबैको शुभ रहोस् दिन। Have a great day, great day, great day. र च्यानललाई चाहिँ सब्सक्राइब एकपटक गर्न नबिर्सिनु होला, सबैले सब्सक्राइब चाहिँ गरिदिनु होला है त। ल, शुभ रहोस् दिन सबैजनाको।